बीएससी थर्ड इयरको कुरा गर्नुपर्दा है, फिजिक्समा स्पेसल्ली बीएससी थर्ड इयर फिजिक्समा चाहिँ हामीले पढ्नुपर्ने भनेको एउटा मेजर हुन्छ, जुन चाहिँ हाम्रो कति हुन्छ त 100 मार्क्स बराबरको हुन्छ है। अब यसमा चाहिँ हाम्रो के हुन्छ, दुईवटा पोर्सन पढ्नुपर्ने हुन्छ। Unlike first and second year, यहाँ चाहिँ हाम्रो के छ त तिनवटा सेक्सन नभएर दुईवटा मात्रै छ है। अब यहाँनिर एउटा छ म्याथमेटिकल फिजिक्स भनेर र अर्को छ क्लासिकल फिजिक्स। यो दुईवटा पोर्सन पढ्नुपर्छ। यसमा चाहिँ 60% क्यारी गर्छ अनि यसमा चाहिँ 40% क्यारी गर्छ। यसरी चाहिँ हाम्रो मार्क्स डिस्ट्रिब्युसन छ। सो यसरी चाहिँ हाम्रो 60 मार्क्स र 40 मार्क्स गरेर यसरी 100 मार्क्सको मेजर बाट चाहिँ आउँछ। यो गर्नुपर्ने हुन्छ। र त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि अर्को चाहिँ तपाईँहरूले दुईवटा इलेक्टिभ सब्जेक्टहरू हुन्छ, त्यसमध्ये एउटा चुज गरेर पढ्नुपर्ने हुन्छ है। एउटा चाहिँ हाम्रो स्पेस साइन्स हुन्छ र अर्को हुन्छ अप्लाइड म्याथमेटिक्स। यो हाम्रो दुईटा मध्ये एउटा मात्रै गर्ने हो, एउटा पढ्ने हो। तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही पढ्ने हो। यो चाहिँ हाम्रो कति 50 मार्क्सको हुन्छ है। अब मैले स्पेस साइन्स पढेको हुनाले मलाई स्पेस साइन्सको बारेमा थाहा छ र क्लास गराउनु पर्यो भने पनि म स्पेस साइन्सको चाहिँ गराउँछु, अप्लाइड म्याथमेटिक्सको क्लास चाहिँ म गराउँदिनँ है त। भनेपछि हाम्रो यति हो फिजिक्समा। अनि 50 मार्क्सको प्र्याक्टिकल भइहाल्यो गरेर हाम्रो यसरी चाहिँ अनि प्र्याक्टिकल हुन्छ 50 मार्क्सको गरेर टोटलमा हामीले अहिले चाहिँ 200 मार्क्सको चाहिँ फिजिक्स पढ्छौँ है। यति छ। अब फोर्थ इयर गइसकेपछि त सबै हाम्रो के हुन्छ, फिजिक्स पढ्नेले अरू सबै कुराहरू छोडेर हामी फिजिक्स पढ्ने हो। कम्पलसरी 50 मार्क्सको पढ्नुपर्छ, अरू सबै फिजिक्स पढ्ने हो है। सो त्यसरी चाहिँ अब बढ्दै बढ्दै छ हाम्रो। पहिला हामीले 150 मार्क्सको पढाएको थियौँ, अहिले 200को पढ्नु पर्यो। त्यसपछि अझै बढ्दै बढ्दै हाम्रो अब सबै 450 मार्क्सकै हामी पढ्ने हो पछि है। 50 मार्क्सको फोर्थ इयरमा पुगिसक्दा 50 मार्क्सको हाम्रो के हुन्छ, एउटा सब्जेक्ट हुन्छ कम्पलसरी कम्प्युटर, अरू सबै हाम्रो के हुन्छ फिजिक्स पढ्नुपर्ने हुन्छ। अब यो फिजिक्समा चाहिँ अब कसरी क्वेसन सोध्छ भन्ने हल्का क्वेसन प्याटर्नको बारेमा पनि कुरा गरौँ है। अब हाम्रो दुईटा मात्रै पोर्सन रहेछ, 60-40 हिसाबले सोध्छ भनिसकेपछि पहिला जस्तो त पक्कै पनि छैन। सो हाम्रो यहाँनिर क्वेसन प्याटर्न कस्तो हुन्छ भन्दा हाम्रो क्वेसन नम्बर 1 जुन छ, क्वेसन नम्बर 1 मा चाहिँ म्याथमेटिकल फिजिक्सको सोध्छ है। मैले याम फिजिक्स लेखेको म्याथमेटिक्स, सी फिजिक्स लेखेँ भने चाहिँ क्लासिकल फिजिक्स बुझ्नु है त। र यो चाहिँ 10 मार्क्सको आउँछ र यसमा चाहिँ अर सोधेको हुन्छ है त। 10 मार्क्सको क्वेसन हो र यहाँनिर के हुन्छ, दुईटा क्वेसन हुन्छन्। एक नम्बरको क्वेसनमा म्याथमेटिकल फिजिक्सबाट दुईटा क्वेसन सोधेको हुन्छ, एउटा क्वेसन गर्नु पर्यो है। त्यसै गरी क्वेसन नम्बर 2 मा हेर्ने हो भने हाम्रो के हुन्छ, यसबाट चाहिँ क्लासिकल फिजिक्सबाट सोध्छ। यो चाहिँ फेरि 8 मार्क्स अर हुन्छ है त। हामीले त 10 मार्क्स मात्रै अर देखेको छौँ अहिलेसम्म, तर यहाँनिर के हुन्छ, क्वेसन नम्बर 2 मा चाहिँ 8 मार्क्स अर हुन्छ, त्यो चाहिँ क्लासिकल फिजिक्सबाट आउँछ। अब 3 4 5 6 हाम्रो यो चाहिँ लङ क्वेसनहरू क्रमशः हाम्रो के हुन्छ, त्यसपछि mathematical physics, classical physics, mathematical physics र क्लासिकल फिजिक्स गरी आउँछ। यसरी यहाँनिर अल्टरनेटिभली नै आउँछ। र यहाँनिर अब मार्क्स डिस्ट्रिब्युसन अलिकति फरक छ। यो हाम्रो 10 मार्क्सको हुन्छ, यो चाहिँ हाम्रो के कति मार्क्सको, 10 मार्क्सकै हुन्छ, यो पनि 10 मार्क्सकै हुन्छ, यो लास्टको चाहिँ 8 मार्क्सको हुन्छ। र यो चारवटामा चाहिँ अर पाइँदैन, यिनीहरू हामीले गर्ने हो है, अर हुँदैन।
विदाउट अर्को क्वेसनहरू हो। सो यहाँनिर यो चारवटा मध्ये चारवटै गर्नुपर्ने हुन्छ। यदि एउटा छोडियो भने हाम्रो 10 मार्क्स अथवा 8 मार्क्स ट्याक्कै गयो। त्यही भएर अलिकति फर्स्ट सेकेन्ड इयरभन्दा अलिकति गाह्रो पनि हुनसक्छ है, तर हामी गाह्रो हुने गरी पढ्दैनौँ, तपाईँहरूलाई थाहा छँदैछ, पढिराख्नु भएको है। हामी सबै टाइम गर्ने गरी नै पढ्ने हो। यहाँनिर यो अल टोटल हाम्रो कति भयो, 10 10 20 30 40 40 र 16 गर्दाखेरि 56 मार्क्सको चाहिँ यहीँबाट आउँछ है। यतिबाट 56 मार्क्सको आउँछ डेरिभेसन। सो मेन फोकस हाम्रो यहीँ हुन्छ। अब डेरिभेसनलाई मेन फोकस गर्दाखेरि त्यहाँबाट सर्ट क्वेसन त्यहीँ निस्किहाल्छन् है। त्यसपछि सर्ट क्वेसन निस्किसकेपछि हाम्रो रह्यो कुरा नुमेरिकलको। नुमेरिकल पनि हाम्रो लगभग डेरिभेसन गर्दा गर्दै हामी धेरै गर्न सक्ने भइसकेका हुन्छौँ। त्यसले गर्दाखेरि अब यो थर्ड इयर चाहिँ मार्क्सको हिसाबले मार्क्स ल्याउने इयर पनि हुनसक्छ है। त्यही भएर राम्ररी पढ्नु पर्यो। तर यहाँनिर म्याथमेटिकल फिजिक्स जुन छ अब पहिला जस्तो छैन है। म्याथमेटिकल फिजिक्समा हामीले क्यालकुलस धेरै गर्नुपर्छ है। सो यसको लागि अब डिफ्रेन्सिएसन इन्टिग्रेसनहरूको कुरा लगभग जानै पुग्छ, तर अलिकति ल्यान्दी जस्तो फिल हुन पनि सक्छ तपाईँहरूलाई। लामो लामो क्वेसनहरू, अलिकति धेरै लामो च्याप्टरहरू जस्तो लाग्न सक्छ। यहाँनिर 6-7वटा च्याप्टर कति छ है, तर एउटै च्याप्टरलाई हामीलाई 8-10 दिन लाग्ने किसिमका च्याप्टरहरू छन्। एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू छ। अब म्याथमेटिकल फिजिक्सबाटै हाम्रो 60 मार्क्समा आउने हो, त्यही भएर अलिक राम्रोसँग हामी पढ्नुपर्ने हुन्छ। सो अलिकति क्लासिकलको तुलनामा म्याथमेटिकल फिजिक्स भन्ने चाहिँ गाह्रो हुन्छ, त्यही भएर म्याथमेटिकल फिजिक्सलाई अलिकति बढी प्र्याक्टिस पनि चाहिने हुन्छ। सो हामी सम्भवतः म्याथमेटिकल फिजिक्सबाटै सुरु गर्छौँ। म्याथमेटिकलबाट सुरु गरिसकेपछि तपाईँहरूले क्लासिकलको पनि पढ्दै गर्दा हुन्छ। हाम्रो प्रिभियस रेकर्ड क्लास पनि होला है। ढिला हुन्छ भने हामी के गर्न सकिन्छ, उतातिर क्लासिकलको चाहिँ रेकर्डमा हेर्दै गर्ने, यता हाम्रो लाइभ क्लासमा म्याथमेटिकल फिजिक्सको पढ्दै गर्ने गरेर छिट्टै सक्न पनि सक्यो है त दुवैतिर। अब यहाँनिर त्यसपछि क्वेसन आउने, यहाँनिर त लङ क्वेसन सक्यो है। यति हो हाम्रो 6वटा आउँछ लङ क्वेसन, सुरुको दुईटा आउने रहेछ, अरू हाम्रो यसरी चाहिँ क्वेसन आउँदो रहेछ। अब 7 नम्बर क्वेसनमा के सोध्छ त भन्दाखेरि सर्ट क्वेसनको पालो आयो। सर्ट क्वेसनहरू सोध्छ, जसमा यहाँनिर एमा यसरी अर र बीमा पनि अर गरेर सोध्छ। यो दुईटा चाहिँ हाम्रो क्लासिकल फिजिक्सबाट एउटा र एउटा म्याथमेटिकल फिजिक्सबाट हुन्छ है। एउटा क्लासिकलबाट हुन्छ, एउटा म्याथमेटिकल फिजिक्सबाट हुन्छ। यसमा चाहिँ यसरी ए र बी गरेर अर दिया हुन्छ। यसको चाहिँ अब सर्ट क्वेसन भइहाल्यो, यो 2.5 3 मार्क्स कतिको हुन्छ है ठ्याक्क। त्यसपछि क्वेसन नम्बर 8 मा पनि सर्ट क्वेसनै सोधेको हुन्छ। अब यसमा चाहिँ फेरि हाम्रो कतिवटा क्वेसन आउँछ भन्दा 5वटा क्वेसन आउँछ है यहाँनिर, ए बी सी डी ई गरेर 5वटा क्वेसन आउँछ। 5वटा मध्ये 4वटा म्याथमेटिकल फिजिक्सबाट आउँछ र एउटा चाहिँ क्लासिकल फिजिक्सबाट आउँछ। ठिक छ। भनेपछि अब हाम्रो सर्ट क्वेसन पनि हाम्रो 5वटा 4वटा यत्तिकै आइहाल्यो, माथि एउटा गरेर 5वटा त हाम्रो म्याथमेटिकल फिजिक्सबाट आउँदो रहेछ सर्ट क्वेसन है। अनि आयो नुमेरिकलको पालो। अब 9 देखि नुमेरिकल सुरु हुन्छ, 9 10 11 12 13 गरेर यति चाहिँ हाम्रो 5वटा चाहिँ नुमेरिकल आउँछ। अब 5वटा नुमेरिकलमा हाम्रो सुरुको दुईवटा क्लासिकल फिजिक्सबाट आउँछ र रको 3वटा चाहिँ म्याथमेटिकल फिजिक्सबाट आउँछ। अब हामीलाई सबैभन्दा टाइम लाग्ने भनेकै डेरिभेसन गर्दाखेरि हो। उसको 56%, that is 56 मार्क्सको त हाम्रो त्यहीँबाटै सोधिरहेछ। सो तपाईँहरूको मेन फोकस, हाम्रो मेन फोकस पढाइमा सुरुमा चाहिँ नुमेरिकलमा हुन्छ। नुमेरिकल निक्लिँदा निक्लिँदै सर्ट क्वेसनको धेरै कुरा आइसक्छ। यो दुइटै सबै लगभग पर्छ 16 मार्क्स जतिको हाम्रो यहाँ सोध्ने भयो होइन, 56, यो यहाँनिर 25 मार्क्स भनेपछि 25 र 56 कति भयो?
50 60 70 80 1 81। भनेपछि यताबाट हाम्रो कति सर्ट क्वेसनको हाम्रो कति सोध्दो रहेछ, 19 मार्क्सको सोध्दो रहेछ यहाँनिर चाहिँ। भनेपछि लगभग अब तपाईँहरूको यहाँनिर सर्ट क्वेसनको पनि कुरा इम्पोर्टेन्ट नै देखियो। यहाँनिर 19 मार्क्सको सर्ट क्वेसन भनेको राम्रै हो। त्यही भएर अब हामी 56 पढ्दाखेरि 19 मार्क्स त्यहीँ गर्न सक्यौँ भने पनि यहाँनिर रहन्छ 75, 75 भयो अनि 25 रहन्छ। अब 25मा हामी यो म्याथमेटिकल फिजिक्स ऊ छ, सो यहाँबाट हामी कमसेकम पनि चारवटा चाहिँ हामी गर्ने टार्गेट हुन्छ है त। नुमेरिकलमा हामी चारवटा जति नुमेरिकल चाहिँ लगभग हामी चारवटा गर्नुपर्ने हुन्छ। चारवटा गऱ्यौँ भने हाम्रो अब यताबाट एउटा लुप होल राखिदिउँ है। मैले यहाँनिर 100% भन्दिनँ है, 100% आयो सजिलो भइहाल्यो, तर वर्स्ट केस पनि हेर्नुपर्ने हुन्छ। सो हाम्रो कहिलेकाहीँ नदेखेको पनि आइदिन्छ, त्यही भएर यहाँबाट 5 मार्क्स जति गर्न सकिएन भने र हाम्रो अब सर्ट क्वेसनलाई म त्यसरी राख्दिनँ। सर्ट क्वेसन भनेको के हुन्छ, एउटा केही कन्सेप्ट त्यसपछि ठ्याक्क त्यसमा लेख्ने हो। अब नुमेरिकल टाइपको कम सोध्छ, त्यो भयो भने 2 मार्क्स जाला, तर यहाँनिर सर्ट क्वेसन छोड्ने भन्ने कुरा हुँदैन। यदि यहाँनिर नुमेरिकलको केसमा के हुन्छ, आइडिया जेनेरेट भएन भने छोड्नुपर्ने अवस्था आउँछ, तर यो सर्ट क्वेसनको कुरामा त्यस्तो हुँदैन। सर्ट क्वेसन एनी how हामीले सबै एटेम्प गर्नुपर्ने हुन्छ। र मानिलिउँ तपाईँहरूको यहाँबाट एउटा क्वेसन पनि बनेन, एउटा क्वेसन मात्र बनेन भने पनि 10 प्लस 5 गरेर 15 मार्क्सको बन्दैन। सो 85 मार्क्सको चाहिँ हामीले मिनिमम गर्न सक्छौँ, एटेम्प गर्न सक्छौँ। अब तपाईँले कसरी लेख्नुहुन्छ 85 मार्क्सको लेख्दाखेरि त्यसमा भर पर्छ। 85 मार्क्सको तपाईँले राम्रोसँग लेख्नुभयो भने तपाईँहरूको 85मा लगभग 75 ओभर आउँछ है। तपाईँले राम्रोसँग लेख्नु पर्यो त्यो किसिमले। सो त्यति आउँछ। सो 75 ओभर लिने हाम्रो टार्गेट हुनु पर्यो सबैजनाको, त्यही हिसाबले पढौँ अब सुरुको दिनदेखि। अब आज हामी यही डिस्कस गऱ्यौँ। अब भोलिबाट हाम्रो अफिसियल क्लास सुरु गरौँला, त्यसपछि पढ्दै गर्ने मजाले। टाइम अब अलिकति बढी लाग्छ, फर्स्ट सेकेन्ड इयर जस्तो एक महिना पढेर अलिकति सकिँदैन, अलि लेन्दी छ, त्यही भएर टाइममै पढ्न सुरु गरौँ। अब भोलिबाट सुरु गरेपछि लगभग 1.5-2 महिना चाहिँ अहिले लाग्छ फिजिक्स पढ्न चाहिँ, लगभग 2 महिना भेट्छ। सो 2 महिनामा लगभग तपाईँहरूको फर्म खुलेको पनि छ कुनै अहिले यो थर्ड इयरको। सो त्यहाँहरूको इक्जाम पनि हुन्छ लगभग 2 महिनाभित्रमा। त्यही भएर तपाईँहरूलाई अब आजैदेखि पढ्नुपर्ने हुन्छ। मैले त्यही सजेस्ट गर्छु, ढिला नगर्नुहोस्। ढिला गर्दाखेरि चाहिँ फेरि पढ्न भ्याइँदैन, म्याथमेटिकल फिजिक्सले टाउको दुखाउँछ, फेरि प्र्याक्टिस गर्ने टाइम हुँदैन। अब ला अब एक महिना छ, यत्रो प्र्याक्टिस गरेर कहिले सक्ने होला भन्ने बनाइदिन्छ। लामो लामो क्वेसनहरू पनि भेटिन्छ, छोटो छोटो पनि भेटिन्छ, भेटिन त, तर अब दिमाग खराब गर्ने भनेको त लामोले नै हो। त्यही भएर सुरुदेखि पढ्नु पर्यो मजाले। ल अब तपाईँहरूले चाहिँ केही सोध्नु छ? ल हाम्रो क्वेसन प्याटर्न यति नै छ। तपाईँहरूलाई केही सोध्नु छ कसैलाई भने सोध्नुहोस्, नत्र भने हामी अब भोलिदेखि अफिसियल क्लासमा भेट हुन्छ। अब यो चाहिँ हाम्रो ओरिएन्टेसन क्लास थियो। अब यसमा चाहिँ हामीले जस्ट के गर्यौँ त भन्दाखेरि क्वेसन प्याटर्नहरूको बारेमा डिस्कस गरियो, के पढ्नुपर्छ, कसरी पढ्ने भन्ने कुरा चाहिँ हामी अब क्लासमै डिस्कस गर्छौँ। तपाईँहरूलाई कसरी पढ्ने, कसरी याद गर्ने, अप्ठ्यारो कुराहरू भन्ने कुराको पनि मैले भनिदिइहाल्छु, तपाईँहरू क्लास लिएकोलाई थाहा पनि होला। सो अब भोलि चाहिँ हामी क्लासमा भेट्छौँ। कसैलाई केही क्वेसन छ भने राख्नुहोस्, नत्र भने अब हामी छुट्यौँ है त आजलाई चाहिँ।
दाइ, यो डेली क्लासको रेकर्ड भिडियोहरू पाउँछ कि पाउँदैन?
पाउँछ पाउँछ।
ए, दिपेन्द्र दाइले हालिदिनुहुन्छ?
हजुर, हाम्रो यो वेबसाइट छ hamromaster.com भनेर, तपाईँले दिपेन्द्र दाईलाई मेसेज गर्नुभयो भने उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि तपाईँलाई वेबसाइटमा एड गरिदिनुहुन्छ, तर त्यो पे गरिसकेपछि मात्र एड हुन्छ है त्यहाँ वेबसाइटमा चाहिँ, अरूलाई चाहिँ हुँदैन। अहिलेको हाम्रो यो फ्री डेमो क्लास हुन्छ 3 दिनको, 3 दिनको फ्री डेमो क्लासमा चाहिँ सबैजना जोइन हुन सक्नुहुन्छ। हाम्रो फ्री ग्रुपमा पनि आउँछ, 3 दिनको डेमो क्लास हुन्छ। र अरू चाहिँ हाम्रो के हुन्छ, हाम्रो वेबसाइट छ hamromaster.com भनेर।
अब यसमा गएर हामीले के गर्न सकिन्छ, हेर्न सकिन्छ। तपाईँले यसको लागि यसमा जोइन हुनको लागि चाहिँ दिपेन्द्र सरलाई मेसेज गर्ने, त्यसपछि उहाँले तपाईँलाई एड गर्नुहुन्छ। त्यसपछि त्यहाँनिर भएको पहिलाको भिडियोहरू पनि हेर्न सकिन्छ, त्यसबाटै काम गर्दा हुन्छ। र यहाँनिर फिजिक्समा स्पेसल्ली तपाईँहरूलाई केही प्रब्लम आयो भने मलाई सम्पर्क गर्दा हुन्छ। 9849912296 मा तपाईँहरूले वाट्सएप गर्नुहोस्। म नवराज खनाल। फिजिक्समा केही समस्या आयो भने चाहिँ म हेल्प गर्छु र अरू टेक्निकलिटीको समस्या आयो भने चाहिँ हाम्रो दिपेन्द्र सरलाई सम्झिनुहोस् अथवा हाम्रो मास्टरको जुन नम्बर दिएको छ त्यसमा मेसेज गर्दाखेरि पनि हुन्छ। ल, अरू केही सोध्नु छ कसैलाई?
यो अरू क्लासहरू नि भइरहेछ स्टार्टको?
हो, भइरहेछ, क्लास सुरु भइसकेको छ सबै लगभग। म्याथको सुरु भइसकेको छ हाम्रो। अब आजदेखि सुरु भयो फिजिक्सको क्लास, रिसर्चको पनि सुरु भएको छ होला। जे होस् सबै अब क्लास हुन्छ है त। अब क्लास हुने टाइम भइसकेको छ। क्लास नभएको भए पनि एक दुई दिनमा सबै क्लासहरू स्टार्ट हुन्छ।
त्यो हाम्रो इक्जाम चाहिँ फोर्थ इयर पछि हुन्छ कि थर्ड इयर पछि हुन्छ होला दाइ?
अब तपाईँहरूको इक्जाम फोर्थ इयरको त इक्जाम फर्म अस्ति नै खुल्यो होइन कि के हो?
खोलिसक्यो, बट त्यो जेठको अन्तिम हुन्छ भनिरहेको थियो कि टिसीको दाइहरू।
यस्तो टिसीमै हुन्छ, टिसीकैमा भर पर्छ है पर्न चाहिँ। अब खास प्याटर्न चाहिँ पहिलादेखि फोर्थ इयरको हुने अनि थर्ड इयरको हुने, सेकेन्ड इयरको हुने, फर्स्ट इयरको हुने हो। तर आफ्टर कोभिड चाहिँ यो सिस्टम उथुल पुथुल भएको छ। सिस्टम अब के हुन्छ, अब नयाँ हाम्रो सोभि चुनाव पनि भएको छ, सो अब सिस्टम ठिक होला भन्ने होप गर्नु पर्यो। सकेसम्म अब फोर्थ इयरको भइदियो भने, अब प्याटर्न अनुसार जाने भने फोर्थ इयरको हुनुपर्ने हो। तर यहाँनिर थर्ड इयरको दुईवटा ब्याच छ अहिले, त्यही भएर थर्ड इयरको पहिला हुन पनि सक्छ है। थर्ड इयरको दुईवटा ब्याच भइसकेको छ, त्यही भएर थर्ड इयरको पहिला गराएर फोर्थ इयरको गराउन सक्ने चान्स पनि छ, हाई चान्स छ। त्यही भएर तपाईँले पढ्नु पऱ्यो। तपाईँ को कोर्स सकिसकेको छ भने तपाईँहरूको एक महिनामा इक्जाम हुन्छ भनेर सोच्दा हुन्छ है। कलेजमा त्रिचन्द्रको कुरा गर्छु म, अरूको भन्दा पनि त्रिचन्द्रकोले चाहिँ डाइरेक्ट रेफर गर्छ। यदि त्रिचन्द्रमा कोर्स सकिया छ भने तपाईँहरूको एक महिनाभित्र लगभग इक्जाम भइसक्छ।
कोर्स सकेको त भइसक्यो, 1 मन्थ भइसक्यो दाइ।
त्यसो भए अब थर्ड इयरको पनि चान्स एकदम हाई छ है त इक्जाम हुने।
फोर्थ इयरको त 50% कोर्स नै सकिएको छैन फेरि।
त्यसो भए हाम्रो थर्ड इयरकै हुन सक्ने चान्स देखेँ है मैले चाहिँ।
फोर्थ इयरको त अलमोस्ट सकिएकै छैन, 60% होला धेरैमा।
अब त्यसो हो भने थर्ड इयरकै हुन सक्ने चान्स छ। अब पहिला यसो हेर्दाखेरि चाहिँ त्यस्तै त्यस्तै नै भइरहेछ। पहिला त्रिचन्द्रमा क्लास सकिन्छ, त्यसपछि अब यो फर्म खुलेको नि त्यही भएर होला, हाम्रो त्रिचन्द्रमा सकियो अनि फर्म खुल्यो, त्यो त्यस्तै त्यस्तै नै हुन्छ। त्यही भएर अब तपाईँहरूले राम्रोसँग पढ्नुहोस्। फर्म खुलेको हाम्रो अब एक महिना फर्मको म्याद हुन्छ ठ्याक्कै, त्यसपछि फर्मको म्याद सकिने बित्तिकै 35 दिन जति हाम्रो ग्याप दिएर इक्जामको रुटिन आउने हो। भनेपछि तपाईँहरूसँग 2 महिना हुन्छ म्याक्सिमम्। 2 महिनामा सबै सक्नुपर्ने हुन्छ। त्यही भएर मजाले सुरुको दिनदेखि नै पढ्नुपर्छ। छ टाइम, अब 2 महिना पाइन्छ हामीले जसै पनि। मजाले पढौँ, धेरै त्यति धेरै मेहनत गरिराख्नु पनि पर्दैन। हामी ठिक्क क्लास लिन्छौँ 1 घन्टाको, त्यसपछि तपाईँहरूले एक्स्ट्रा भनेको आधा घन्टा दिए हुन्छ, त्यहाँभन्दा बढी दिन पनि पर्दैन।
किनकि हामी क्लासमा बुझ्ने कुराहरू सबै बुझ्या हुन्छौँ, तपाईँहरूलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ। 1 घन्टा पढेको त्यसको लागि आधा घन्टा प्र्याक्टिस गर्नु पर्यो अनि रिभिजन गर्नुपर्ने हुन्छ। 5 मिनट जति हामी रिभिजन मैले भनिरहेको हुन्छु। फिजिक्समा चाहिँ के हुन्छ त भन्दाखेरि सबै थोक प्र्याक्टिस मात्रै होइन, प्र्याक्टिसभन्दा माथि चाहिँ मैले रिभिजनलाई राख्छु। सो प्र्याक्टिस भनेको एक दुईचोटि गर्ने हो, एकचोटि पढिसकेका हुन्छ, एकचोटि हेरेर के रहेछ भनेर हामी प्र्याक्टिस गर्छौँ, एकचोटि नहेरिकन प्र्याक्टिस गरौँ, दुईचोटि प्र्याक्टिस गरेपछि पुग्यो। त्यसपछि गर्ने भनेको रिभिजन हो, स्क्यानिङ गर्ने हो। सर र नोट लेखेको हुन्छ आफ्नो नोटलाई हेर्ने, अँ यस्तो थियो यस्तो थियो भनेर हेर्ने। त्यो टेक्निक फलो गर्नुहोस्, एकदमै लाभदायी हुन्छ सबैजनालाई। यो चाहिँ एकदम मैले पनि एप्लाई गरेको हो। सो तपाईँहरू पनि एप्लाई गर्नुहोस्, तपाईँ पनि फाइदा उठाउनुहोस् भन्छु है। मलाई चाहिँ एकदमै हेल्प गर्यो। सो छिटो पढ्ने तरिकै त्यही हो है, नत्र तपाईँहरूले अब एउटा क्वेसन लिनुभयो, त्यसलाई रिभाइज गर्छु भन्दै त्यसलाई सुरुदेखि लास्टसम्म सल्भ गर्न थाल्नुभयो भने टाइम कन्ज्युम हुन्छ। 1 घन्टा ल्याएको क्लासलाई तपाईँले सुरुमै प्र्याक्टिस गर्दा 1 घन्टा लाग्छ, त्यसपछि फेरि रिभाइज भनेर तपाईँ फेरि प्र्याक्टिस गर्नुहुन्छ, फेरि 1 घन्टा लाग्छ, भनेपछि फेरि त्यहाँनिर 3 घन्टा यत्तिकै लाग्यो, फेरि अर्कोचोटि रिभाइज नगरी हुँदै हुँदैन। त्यसो गर्दाखेरि यहाँनिर अब म्याथमेटिकलको लामो लामो क्वेसनहरू छन् यहाँनिर 8-10 वटा जति। अब त 8-10 वटा प्र्याक्टिस गर्नको लागि तपाईँलाई सुरुचोटि एकदम धौधौ पर्छ। त्यही भएर मजाले पढ्ने, फेरि 2-3 हप्ता त त्यही 8-10 वटा क्वेसन प्र्याक्टिस गर्दै सकिएला, अरू फेरि त्यस्तै छन्, अरू पनि क्वेसनहरू छन्। त्यही भएर के गर्ने, दुईचोटि म्याक्सिमम् प्र्याक्टिस गर्ने, त्यसपछि रिभिजन गर्ने। रिभिजन भनेको चाहिँ फेरि दिनदिनै हुनुपर्छ है। तपाईँहरूको एउटा बानी बसाल्नु पर्यो रिभिजन गर्ने, बिहान अथवा बेलुका यहाँ क्लास लिइसकेपछि सर के के पढियो भनेर स्क्यानिङ गर्ने हो। 5 मिनटभन्दा धेरै लाग्दैन, एक पेजमा 5 सेकेन्ड जति आँखा घुमाउने, यस्तो थियो यस्तो थियो भन्ने दिमागलाई दिने अनि फर्किदिने, त्यसरी हामी जानुपर्ने हुन्छ। यो सबैजनालाई एउटा यो राम्रो टिप्स हो, तपाईँहरू एप्लाई गर्नुहोस् भन्छु म। अब एप्लाई गर्ने नगर्ने तपाईँहरूमा भर पर्यो है। ल अब आजलाई यति नै भयो, भोलिदेखि क्लासमा भेटौँ। हामी म्याथमेटिकल फिजिक्सबाट सुरु गर्छौँ। म्याथमेटिकल फिजिक्स सकिसकेपछि क्लासिकल फिजिक्स पढ्छौँ। त्यसो गर्दा तपाईँहरूको अलिकति हार्ड पोर्सन सुरुमै सकिसकेपछि अलिकति सजिलो पोर्सन आउँदाखेरि, अहिले हार्ड पोर्सन हामी सुरुमा सकिसकेपछि तपाईँलाई पढ्ने टाइम हुन्छ, त्यसपछि सजिलो पोर्सनलाई थोरै टाइम भए पनि पुग्छ। त्यही भएर मैले अहिले चाहिँ क्लासिकल फिजिक्सलाई फोकस गरेँ, ए सरी म्याथमेटिकल फिजिक्सलाई फोकस गरेर पढाउँदैछु। तपाईँहरूले रेकर्ड क्लास पनि हेर्न सक्नुहुन्छ। पहिला हाम्रो सायद यहाँभन्दा पहिलाको ब्याचमा क्लासिकलबाट सुरु थियो। सो क्लासिकलको चाहिँ राम्रो छ, त्यहाँनिर टाइम पुगेको थिएन। यहाँभन्दा पहिला पनि हामी टाइम नपुगेर सर र एक्सप्लेन मात्र गर्नुपर्ने भएको थियो एक दुईवटा च्याप्टर जतिको। त्यही भएर यतातिर म म्याथमेटिकलबाट सुरु गरेको छु। म्याथमेटिकल सुरु गरिसकेपछि यो सकिसकेपछि तपाईँहरूलाई यदि झ्याप्प रुटिन निकालिदियो एक महिनाभित्रै र पढेर सकिएन भने पनि हाम्रो रेकर्ड क्लासको अप्सन छ, त्यहाँ हेरेर हामी डिस्कस गर्दाखेरि पुग्छ। अब त्यसो भएन भने चाहिँ फेरि 100% कोर्स सकाउन पनि गाह्रै हुन्छ। त्यही भएर चाहिँ यसरी जाउँ भन्ने भनेको छु मैले। अब तपाईँहरू भोलि पर्सि हाम्रो निका पर्सि 3 दिन हुन्छ डेमो क्लास। तपाईँहरू डेमो क्लास लिनुहोस्, कस्तो लाग्छ के लाग्छ, अनि राम्रो लाग्यो भने पे गर्ने, ठ्याक्क जोइन हुने, पढ्न सुरु गरिहाल्ने है त।